तातो यो ग्यास ननिभाउने डाडो, हामी यत्तिकै खाने।
यसलाई पनि मिस गर्नु भएन होला।
यहाँ चाहिँ हामी पहिला पनि आएर बसेको थियौँ, यहाँबाट चाहिँ बेस्ट भ्यू देख्छ कि।
ए, त्यो हाउसिङ हो।
मान्छे निस्केको होला, एकदम खुसी लागेको छ है। टक्क भ्यू हेर्दै यहाँ हेर्नुहोस् कस्तो रमाइलो भ्यू देखिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् न कस्तो समात्ने ठाउँै छैन।
खै कति टिभी देखाउ त।
ए
ओके,
फाइनल्ली यति टिपियो।
हामी चाहिँ छौँ यहाँ, हाम्रो सानो परिवार। ल, हाम्रो चाहिँ यसरी बन्दोबस्त हुँदैछ।
टक्क यहाँ डाँडामा बसेर
चटपटे यहाँ रेडी भयो।
ठुलो गर्दा फेरि छुट्टै मिठो हुन्छ नि।
ए मम्मा,
तातो
घाँस पार्ने अनि एउटा झिक्दै खाँदै।
ग्यास ननिभाउने बको उम्लिरहेछ। ल hello guys, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि हिजोको भ्लग हेर्नुभयो कि भएन हजुरले? हिजो चाहिँ अब हामी चाहिँ कतै मिनी भ्याकेसन जाँदैछौँ भनेर मैले प्याकिङ गरेको थिएँ। अनि सो अब आज चाहिँ हामी जाँदैछौँ हाम्रो मिनी फ्यामिली मिनी भ्याकेसनमा। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी जाँदैछौँ 2 डेजको लागि नगरकोट गाइज, किनकि धेरै दिन भयो हामी कतै पनि नगएको, अनि त्यही भएर चाहिँ यसो रिफ्रेस भएर आउँ भनेर चाहिँ हामी 2 डेज 1 नाइटको लागि जाँदैछौँ नगरकोट। एकदम सर्ट ट्रिप छ होइन। अनि सबै अलमोस्ट प्याकिङ स्याकिङ भइसक्यो, अब निस्किन मात्रै बाँकी। हामी सबैजना रेडी पनि भइसक्यौँ। अब रेडी त भयौँ है, तर बाहिरको मौसम हेर्नु न यहाँ यस्तो छ है, हावा हुन्डरी चलेर आकाश कालो निलो भएर आएको छ है। जाने कि नजाने भइरहेको छ हामीलाई है। अब बच्चा बोकेर हिँड्नुपर्ने हुन्छ। अनि ठ्याक्क बिहानसम्म चाहिँ घाम लागेर यस्तो राम्रो मौसम थियो है, उज्यालो दिन थियो। फेरि अहिलेको अहिले अलग सडक अँध्यारो निलो कालो पिरो भएर आइसक्यो है। त्यही पनि अब प्याकिङ स्याकिङ गरिसक्यो, होस् जाउँ भन्छ बिकुली, अब होस् बिजोग चाहिँ नहोस् भगवान् है, त्यही भन्दै हामी जान्छौँ भगवान्को नाम लिँदै। सो गाइज अब ढिला नगरिकन फटाफट लागौँ। अनि हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भ्लग लास्टसम्म हेर्नुहोला। अनि अब चाहिँ हामी बाटोमा के के गर्दै जान्छौँ म हजुरलाई देखाइहाल्छु। So do not forget like, comment, share and subscribe guys. अब चाहिँ डाइरेक्ट जाउँ अनि म एकछिनमा हजुरलाई भेट्छु। So don't go anywhere, catch you later. हामी निस्किसक्यौँ, बाटोमा छौँ, जाँदैछौँ सर। धेरै दिनपछि भ्याकेसनमा निस्केको होला, एकदम खुसी लागेको छ है। टक्क भ्यू हेर्दै यहाँ हेर्नुहोस् कस्तो रमाइलो भ्यू देखिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
यहाँ पनि छोइरहेछ।
वाउ गाइस, जस्ट वाउ देखिरहेको छ है। हाम्रो आँखाले जति देखाएको छौँ क्यामेरामा त कैद नहोला, तर जस्ट वाउ नै देखाएको छ। ल जाउँ, एयरपोर्ट देखाएको छ?
एयरपोर्टै देखाएको छ। अघि।
ए एयरपोर्टै देखिँदो रहेछ ल। उता पर छ। सो फर्स्टमा चाहिँ हामी यहाँ होटल हेर्न आएको गाइज है, किनकि सामान राखेर अनि साइट सिन गर्दै जाने भनेर। हेलो नमस्ते। यहाँ चाहिँ हामी पहिला पनि आएर बसेको थियौँ, यहाँबाट चाहिँ बेस्ट भ्यू देख्छ कि,
ए, त्यो हाउसिङ हो।
बेस्ट भ्यू देख्छ है यहाँबाट चाहिँ।
कहाँ खोइ स्विमिङ पुल? ए उता।
स्विमिङ पुल थिएन, अहिले त बनाउनु भएछ है, पहिला थिएन। बाथटब छैन? कस्तो लाग्यो होला?
राम्रो छ।
तर अलि यता भयो नि नगरकोट भन्दा।
अलि यता चाहिँ भयो।
यस्तो आनन्दको हावा आइरहेछ नि गाइज, यस्तो आनन्द, यस्तो रिल्याक्स फिल गरिरहेको छु म है। इभन मास्क सास्क निकालेर पुरा फ्रेस हावा लिइरहेको छु कि म। यस्तो चिसो, यस्तो आनन्द, हरियाली है, एकदम फ्रेस हावा के चारैतिर है, क्या रमाइलो भइरहेछ। ल ऐसेलु ऐसेलु रहेछ गाइस बाटोमा। यी बेबी ए ला झऱ्यो, पखा फेरि टिपिदिन्छु हस्। अस्ति त कति धेरै थियो। आइयो यसमा त फेरि कस्तो काँडा हुने के। आया बाबु उता जाऊ, उता जाऊ। नगरकोट आउने बाटोभरि नै गाइस ऐसेलु नै ऐसेलु छ है। आउँदै हुन्छ भने टिपेर खानु होला है।
अचेल खान्छौ?
हामी चाहिँ ऐसेलु टिप्न आँटेको।
ड्याडी दिन्छ
मन परेन?
हस्, म खान्छु। ऐसेलु खाउँ, ऐसेलु खाउँ, मलाई त मन पर्दैन।
मन पर्दैन? कस्तो राम्रो चिज हो रे यो।
बाबुले त इग्नोर हानिदिइहाल्यो होइन, बुझ्यो त इग्नोर हानिदियो ऐसेलु। ल ऐसेलुलाई एकदम मन पराउने मान्छे हुनुहुन्छ उहाँ, उहाँलाई ऐसेलु एकदम मनपर्छ नि। रोक्न लाएर मलाई यहाँ ऊ
अस्ति पनि म एक्लै आउँदाखेरि एक्लै आइरहेको थिएँ म, अनि म ओर्लेर टिपेर खाएर गएको।
मान्छेले धेरै खाएर होला, धेरै रहन्छ नि, सबैलाई मनपर्छ होला नि त।
अँ यो बाटो बाटोको त सबै टिपेर सकाइहालेँ नि।
बाटो बाटो रेसिपी सकाइहालेछ। वेट, ओके ओके, बिस्तारै, ओके ओके, ल ल खाइदिनु राम्रो, ल खाऊ तिमी, म त खान्न, मलाई मन पर्दैन, नखाने रे, मन परेन।
ऐसेलु टिपेर खाइछ न बेबी? राम्रो चिज त किन खान्थिस् त? गर्दै गर्दै जहाँ गरे पनि हुन्छ।
यहाँ गएर खाने, यहाँ यहाँ हुन्छ हुन्छ, जहाँ गरे नि हुन्छ। अझ कति खाने हो?
यो ऐसेलु फेरि कस्तो ठाउँमा हुँदो रहेछ हुन्छ भन्छ न, जुन ठाउँमा टिप्न सकिँदैन त्यहाँ चाहिँ धेरै कि, एक त फेरि काँडै काँडा
यहाँ त्यसो टन्नै रहेछ यहाँ त। ल यहाँ चाहिँ टन्नै रहेछ, ल यहाँ चाहिँ टन्नै रहेछ है यो।
टिप्न सकिँदैन त्यहाँ फेरि।
हो त्यो पनि टिप। ओके यो ओके, माथि माथि पनि छ टन्नै।
अहिले काँडाले कसरी तान्नु
म तान्छु नि, म तिम्रो
पर्दैन।
ओ यहाँ ज्याकेटमा टाँस्यो च्यातिँदै टाँसेर पुरै ज्याकेटमा मुती सबै त्यसले
कस्तो काँडा छ नि फेरि,
है छ त टन्नै हो।
काँडा हेर्छ न कस्तो समात्ने ठाउँमै छैन। पत्तामा समेत काँडा छ यार। मिठो फल
त्यति चाहिँ पहिला उयो गर्नु, कति धेरै टिपेको हो त यार।
टिपेपछि टिपेको टिपै नि, थोरै किन टिप्नु त, यत्रो दुःख गरेर।
कहाँ छ ऊ सानो पनि देख्यो उहाँले पनि आयो आयो त्यहाँ अड्क्यो।
ए कहाँ छ बेबी?
खै कति टिपी देखाउ त यहाँ।
ए
ओके
फाइनल्ली यति टिपियो
ओके
हो।
ल
तिमी पनि खाउ न, मिठो छ बेबी। ल ए
मन परेन।
यो के हो यार, किरा क्या? ऐसेलु कस कसलाई मनपर्छ गाइज? मलाई चाहिँ एकदमै मनपर्छ है। अनि नगरकोटमा चाहिँ सिजनमा नि बाटैभरि हुन्छ है, चिन्नेले चाहिँ ओर्लेर टिपेर खानु।
यहाँ चाहिँ यहाँ
क्या मिठो। बाउ छोराहरू चाहिँ मन पर्दैन अरे। जाऊँ अब।
यो च्यापा
लिसु लाडु
यहाँ मैले यति चाहिँ
लि हेरौँ। वाउ सक्छ है। वाउ ल खाइसक्यो,
अझै छ खाने भए
खाइसक्यो भयो अब, खाइसक्यो हजुर। मिठो छैन?
मेरो किन यसरी मिठो हुँदैन?
त्यही त। ल जाउँ अब चाहिँ, होटल पनि खोज्नुपर्छ फेरि, टाइममा होटल पाएन भने तनाव हुन्छ।
टाइममा जाउँ।
खाइछु। सो गाइज हामी फाइनली आइपुग्यौँ। सो फर्स्टमा चाहिँ हामी रुम हेर्न आएको छौँ है। पहिला चाहिँ रुम फिक्स गरौँ अनि सामानहरू राखेर अनि जाउँला भनेर यहाँ हामी एउटा इन्ड अफ the earth भन्ने के हो रिसोर्टमा आएको छौँ। अलि माथि हाइटमा रहेछ। सो जाँदैछौँ गाइज, माथि रहेछ होटल, राम्रो राम्रो ठाउँ रहेछ। Let's see अब भित्र कस्तो छ। यता त बार्बिक्यू गर्ने ठाउँ रहेछ जङ्गलको बिचमा, हेर्दा त राम्रै छ। यो के हो यस्तो एलियन्सको घर जस्तो छ बेबी, हेर त। आगो सागो बालेर टक्क बस्ने ठाउँ त दामी रहेछ नि है।
डोम हाउस।
सोधेर आइस न गइस, बोलाएर ल्याइस न रिसेप्सनिस्टलाई। यो चाहिँ रेस्टुरेन्ट एरिया रहेछ। रिसेप्सन खोज्दा खोज्दा दिन गइसक्यो हाम्रो। कता रहेछ रिसेप्सन? को हुनुहुन्छ? रिसेप्सन खोज्दा खोज्दा हाम्रो दिन गयो। उता हो? ओके। हजुर, बुकिङ छैन हाम्रो, दुईजना हो। यता तल रहेछ रुम चाहिँ। सो हामी रुम हेर्न जाँदैछौँ गाइज। यो हो, यो बेड सेपरेट नभएर एउटै भएको चाहिँ छैन
त्यो उठेमा बसेपछि कति पर्छ दाइ?
डोममा।
डोम त्यो कतिजना छ? 10 जना। अनि कति त?
सो यहाँ चाहिँ हामीलाई भएन गाइज है, किनकि यहाँ प्याकेज सिस्टम रहेछ। So you don't need package. So अब अर्को होटल खोज्नुतिर जाँदैछौँ हामी। ठाउँ त राम्रै थियो, नेक्स्ट टाइम टक्क यहाँ बसेर चिल गर्दै खान चाहिँ नेक्स्ट लेभल मजा आउँथ्यो, तर केही छैन गाइज, अर्को ठाउँ खोजौँला। ठाउँ चाहिँ दामी ल, यहाँ बसेर नि टक्क यहाँ बसेर कफी चिल्ड बियर खान चाहिँ बवालै मजा आउने हो। अब ठिकै छ, next time. So finally guys room खोज्दा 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 फाइनली आज फेरि विकेन्ड भएको भएर सबै प्याक रहेछ अलमोस्ट है। अनि अलिकति चित्तबुद्धो खालको टक्क यहाँ भ्यू हेर्दै बस्ने एउटा कटेज टाइपको पायौँ है। एकजना शेर्पाहरूको होटल रहेछ। सो हामी यहीँ बस्ने भनेर चाहिँ एकछिन यहाँनिर रेस्ट गरेको, सामान बोक्दा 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 अनि होटल खोज्दा खोज्दा कम। सो रमाइलो रहेछ है। सो हामी यही होटलमा बस्ने भयौँ गाइज। सबै चिज हाम्रो लागि चाहिँ पर्फेक्ट पनि भयो। टक्क यहाँ सुतेर भ्यू हेर्दै बस्नलाई पनि रमाइलो। सो हामी यहीँ बस्ने भयौँ। अब चाहिँ हामी एकछिन यसो साइट सिन गरौँ भनेर निस्केको है। कस्तो राम्रो फुल फुलेर रहेछ भाइ, कति राम्रो। हजुर हस्, यो चाहिँ शेर्पा अल्पाइन कटेज भन्ने रहेछ नगरकोटको है। दाई पनि रमाइलो हुँदो रहेछ। Thank you दाई। सो हामी यहीँ बस्ने भयौँ गाइज। मुस्ताङतिर आयो जस्तो लाग्यो मलाई दिदी भाइब्स कि। हामी होटलमा सामानहरू राखेर अब चाहिँ यहाँ साइट सिन गर्न आएको छौँ है। हाम्रो बाबु बसी पनि सक्यो। टक्कै यहाँ एउटा डाँडा छ, सनसेट हेर्छु पिकु। गाइज नगरकोटबाट हेर्नु सनसेट, हजुरहरू पनि क्या दामी देखाएको छ। ल ल सनसेट। सो यो डाँडाबाट चाहिँ सनसेट बब्बाल देखिने रहेछ गाइज है। यहाँ हेर्नुहोस् क्या दामी देखिरहेछ। अनि एकछिन यहाँ बसेर भ्यू हेर्दै रमाइलो गर्ने भनेर हामी चाहिँ हाम्रो बन्दोबस्त यहाँ भइसकेको छ। अब टक्क यहाँ बस्ने हो। माछा म्यारिनेट गरेर ल्याएको छु, तातो तातो माछा म के अरे तावामा फ्राई गर्दै माछा अरू अरू स्न्याक्सहरू खाँदै बस्ने भनेर चाहिँ हामी टक्क यो सनसेटदेखि नै भ्यू पोइन्टमा आएर अब यहाँ बसेर चाहिँ टक्क माछा तारेर खाने हो। क्या आनन्द आइरहेछ भने नि, कति पछि बाहिर निस्केर होला कि दामीवाला भाइब्स आइरहेको गाइस।
ल हाम्रो चाहिँ यसरी बन्दोबस्त हुँदैछ। के पकाउनु हुँदैछ त यो डाँडामा बसेर?
माछा मजाले मोलेर ल्याएको थिएँ हिजो, अनि त्यही माछा यहाँ तावामा फ्राई गर्दैछु। अब तातो तातो माछा
तावामा यसरी उताबाट हावा लाग्छ कि हो।
टक्क यहाँ डाँडामा बसेर
यस्तो छ है यहाँको भ्यू चाहिँ नगरकोटको। यहाँ यस्तो छ, यहाँबाट यस्तो मजाको भ्यू देख्छ है। यता सनसेट भइसक्यो। यता चाहिँ हाम्रो नगरकोटको राम्रै त्यो डाँडाहरू ल चट्ट चारैतिर एक राउन्ड घुमाइदिएको ल। अनि हामी चाहिँ छौँ यहाँ हाम्रो सानो परिवार ल। टक्क यहाँ माछा तार्दैछ उसले, सानो त्यहाँ बस्दैछ। के भन्छ साना? साना हाई गाइज भनिदेऊ न, भनिदेऊ त, भनिदेऊ न हाई गाइज भन न। खोइ किन लजाएको तिमी, भन त, हाई गाइज भन न। लजाएको हेर न त्यहाँ, आहा किन लजाएको त्यस्तरी साना? नभन। अच्छा ल ल यस्तो छ, यस्तो छ माछा त यहाँ के काइदा हुँदैछ नि माछा ल।
माछा चाहिँ देखाइछ नि यहाँ मेन।
टक्क यहाँबाट बनाउँदै हुन्छ।
यता चाहिँ सार्नुपर्छ कि क्या।
भरिबाट दुईजनालाई मस्त छ, अझै छ है, यस्तो छ।
अब यहाँ मेरो स्पेसल स्न्याक्स होइन। ट्याडु कति खान्छ चटपटी भन्छ त?
म त धेरै खाने
खाइसिन्छ? यति खाइन्छ? नुन
ओके,
चपिङ बोर्ड छ, तर चपिङ बोर्डमा झ्याउ नगरेर मैले डाइरेक्ट यति छ झ्याउ लाग्यो कि।
त्यही त चपिङ बोर्ड ल्याएको थियो भने किन चपिङ बोर्ड नहाल्यो? ह्याप्पी ह्याप्पी आज?
ह्याप्पी यत्रो दिनपछि घरबाट निस्किन पाएपछि कसै ह्याप्पी नहुनु हो?
मेरो वाइफ फेरि पकाउनुमा चाहिँ कहिले अल्छी गर्दिन हो बिचरा, कहिले पनि अल्छी गर्दैन पकाउनु चाहिँ। जहाँ भाँडाकुँडा सामान हुनु पर्यो पका भनेपछि त पकाइहाल्छ, सामान चाहिँ हुनु पर्यो।
सुरु
मलाई कुनै अल्छी लाग्दैन पकाउनु चाहिँ, सामान चाहिँ हुनुपर्छ, हामीले व्यवस्था गर्नुपर्छ। यता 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 धुने, यता म धुइदिन्छु, म धुइदिन्छु सानो पका ल। हात धुने सानोलाई फेरि यहाँ सानो मान्छे पनि छ फेरि यहाँ, सानो मान्छे हेलो गरिदेऊ न। म पका पका ड्याडु। ओके धनियाँ पनि भयो। पालो के को?
अब कागती बनाउँदो को
कागतीको के हो फेरि यो?
कागती टक्क बनाउनु पऱ्यो नि गाइज।
कागती। ओके
यो गयो तेल,
ओके ओके भयो हुँदैन हाल्यो नि त।
अघि हालेको थिएँ। ए ल
ल अब मोल्ने कार्यक्रम हो नि त अन्तिममा मलाई चाहिँ गाडी ओ झन् बिच बिच न म दिन्छु, म दिन्छु।
अन्तिममा मोल्ने कार्यक्रम। बाबु नगर नि बेबी, तपाईँ भित्र नगर। बास्ने क्या मिठो आएको छ। फेरि यस्तो रफ गरी काटेर यसरी बनाएको फेरि अर्कै टाइपको मिठो हुन्छ नि। घरमा सबै चिज मिलाएर भन्दा पनि नि यसरी बनाएको। साग्दिनँ त। खाऊ भने खाऊ।
ठिक छ ठिक छ।
त्यही राख। यो फोहोरहरू अहिले एकैचोटि फाल्नुहोस् है,
ल फोहोर जताभावी फाल्नु हुँदैन है।
यसमा हालिदिउँ।
हाल हाल। अब फोहोरहरू त्यसैमा राख्नु नि।
अँ पुग्यो क्या हो, नखाऊ बाबु त टिपेर
चटपटे यहाँ रेडी भयो।
धुलो गर्छ नि, हाल्न बिर्सेछ नि। होस् अब
अनि धुलो नहाल, एकदम रेडी भयो खानलाई, स्वादिष्ट छ एकदम।
चाखिस नि त,
चाख्नु त पहिला बनाउने मान्छेले।
मैले चाखेँ चाख्छु। माछा यहाँ पाक्दैछ हाम्रो। ल चाखिस त कस्तो भएको छ। डाँडामा बसेर खानुको अनुभव कस्तो हुँदो रहेछ, मिठो। यहाँ हाम्रो चेयर सेयर सबै लिएर आएको हामीले त।
कति आनन्द है बसेर टक्क।
अँ भ्यू हेर्दै यहाँ। ल हेर्नुहोस्, अब माछा पनि रेडी भयो, पल्टाइदिइहाल्छु ल।
दामी छ यहाँ।
छिटो गरौँ न कुरैले
सासु चाहिँ झ्याउँदैन हो,
सुक्दैन।
सासु छैन। ओके उता उता उता। ओके ल।
पर्फेक्ट ठिक भएछ नि त।
ए बबाल,
यसरी तावामा सेकेर खाएको फेरि छुट्टै मिठो हुन्छ नि।
ए बबाल।
तातो तातो
के हो?
किन बटारिन्छ यो। ल अब यो तातो तातो यहाँ मैले अचार पनि बनाएर ल्याएको छु नि फेरि गाई।
ए ल हाम्रो अचार पनि छ,
अचार पनि छ यहाँ, टिमुरे अचार। यहाँ हाम्रो टिमुरे अचार, फ्राई माछा, चटपटे अनि
योसँग ट्याक्क चोपेर खाने हो नि त। हाम्रो यहाँ छ के हो यो? के छ यहाँ? बाफ रे बाफ, के हो यो?
आमामामामा कोही मान्छेले त यहाँनिर
चटपटे खानलाई एकदम कोसिस जारी छ उहाँको। ऊ तानी तानी अलिअलि खाना चटपटे खानुहुन्छ।
म अर्को दिन्छु म। धेरै बनाएर कस्तो मिठो भएको खानु।
हेर्नुहोस् यहाँको अहिलेको भ्यू कस्तो दामी देखेछ हौ। क्यामेरामा त झन् कस्तो दामी देख्दो रहेछ यार, क्यामेरामा झन् कस्तो दामी देख्दो रहेछ कि।
त्यो के हो त्यो होटल जस्तो?
कुन चाहिँ
ऊ त्यो झिलिमिली बत्तीवाला कुन हो?
अनि होटल त हो नि त। यहाँ हाम्रो सलाद पनि रेडी भइसक्यो, बिचरा सबै रेडी गर्ने बहुत दुःख गर्थ्यो मेरो वाइफले। फिस चाहिँ फेरि हाम्रो फेभरेट हो है दुईजनाकै, एकदम मनपर्छ मलाई भन्दा नि स्पेसली मेरो फेरि वाइफलाई एकदम मन पराउँछ। खाना पनि झकास बनाउँछ है। म त एकदम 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 lucky plus happy husband I am. खाना मिठो है, जहाँ गए नि जोस लगाइहाल्ने हुँदैन। यस्तो चाहिएपछि के चाहियो? नगरकोटको डाँडामा यत्तिको खानेकुरा भएपछि के चाहियो त हजुर?
ल तातो तातो माछा
ल भन्नुहोस् अब के छ त?
ल खाइदिइहाल्यो।
धेरै ढिला सुस्ती नगरौँ होला है, होइन त? त्यही भइरहेछ हो,
कस्तो राम्रो देखेको त्यहाँबाट लाइट बालेपछि हेर्छु त।
त्यही त भनेर, त्यही त, ल हेर यताबाट देखाइदिन्छु म।
ओहो लाइट ल खाम खाम खाम
यस्तो छ ल, भ्यू चाहिँ यस्तो छ है, डाँडामा हामी बसेर यस्तो छ ल। त्यो खाना देखाइदियो, खाना देखाइदियो यहाँ सबैलाई उचालेर। ल यस्तो छ भ्यू छ, टक्क यहाँ छ डाँडा।
ल्याउ यहाँ ल्याउ, तिमीलाई अर्को दिन्छु म।
यस्तरी हामी चाहिँ तपाईँको यहाँनिर तिनजना हाम्रो परिवार, बुढा बुढी बाबु यहाँ बसेर आनन्द भ्यू हेर्दै।
यो खाऊ, पानी खाऊ,
अलिकति चिसो चिसो चाहिँ भएको छ हामीलाई भन्दा नि बच्चालाई अलिकति डर भयो हो, बाँकी त फ्यान्टास्टिक छ।
ल आइसु खाइदिउँ त अचारसँग टक्कैले।
ओके ल टक्क त्यहाँ टिमुरको अचारमा छोपेर उहाँले कुकले टेस्ट गर्दै हुनुहुन्छ, कुकुर सेफले। फ्यान्टास्टिक
यहाँ पानी तताइरहेको छु बेबी।
फ्यान्टास्टिक। खोलेन यहाँ बस्नु
साह्रै मिठो भएको छ गाइज है। अब चाहिँ आनन्दले यहाँ हेर्नु है, यस्तो भ्यू हेर्दै टक्कसँगले।
म त फेरि चेस मेरो विकेन्ड सुरु भइसक्यो, विकेन्ड सुरु भइसक्यो।
कसैको त फेरि यहाँ चिल छ नि आज, विकेन्ड सुरु भइसक्यो। अब यहाँ बसेर टक्क भ्यू हेर्दै यहाँ तातो तातो माछा र ऊ खान्छौँ हामी।
माछा चाहिँ खानु पर्यो एकदम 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 एकदम।
ल खाइछु।
मिठो भएको छ है।
बाबा thank you so much.
Most welcome.
पानी तात्यो। चिसो लाउँछ यार यो त, तातो खानुपर्छ।
अचार पनि अलिक मिठो भएको छ। बेबीले त्यस्तो पिरो धेरै खानु हुँदैन। मजा आयो भिडु, एक नम्बर। अब चाहिँ हामी यहाँ बसेर पनि जाने बेला भयो, सामान बोकेर है। लास्ट जाडो हुने रहेछ गाइज है, यति जाडो भयो नि लिटरली मलाई त रुगै लाग्यो है। अब चाहिँ फटाफट होटल रुम जाने हो हामी है, लास्ट जाडो भयो। अब के के गरिन्छ हामी उतै गएर गरिन्छ है त। ल जाउँ डाडु, पक्छ है, म बसेको छुइनँ। ओ my God, ल जाउँ। भ्याली त यस्तो बवाल, ल अलिक बाक्लो ज्याकेट लिएर आउनु पर्ने रहेछ।
यहाँ त लास्टै जाडो हुन्छ
लास्टै जाडो, यो डाँडा भएर पनि होला कि मेबी। काठमाडौँबाट यहाँ अलिक चिसो छल्न आउने खालकै ठाउँहरू हो नि त यो भनेको त गर्मीमा। सो गाइज हामी होटल आइसक्यौँ है। जाडोले हाम्रो हालत खराब भएको छ है,
कस्तो जाडो यहाँ त। काठमाडौँमा कस्तो गर्मी छ, यहाँ त क्या चिसो छ हौ होइन।
हरियाली भएर होला
हरियाली भएर है, पुरै हरियाली छ नि त हेर्नु त।
यस्तो जाडो भइरहेछ नि हामीलाई है। त्यहाँ हामी बस्नु नसकेर यहाँ आयौँ है।
या
अनि बाबुलाई खानासाना खुवाएर सुतायौँ है। अनि लास्ट जाडो भयो है। अनि हिजो चाहिँ मैले नि इनकेस नगरकोटमा जाडो हुनसक्छ भनेर मैले धन्न सोचेको थिएँ है। अनि सो मैले चाहिँ यहाँनिर टक्क रामेन ल्याएको थिएँ है, ससेज रामेन सामेन छ। अब टक्क यहाँ चाहिँ रामेन पकाएर खाने भनेर हामी तम तयार गर्दैछौँ। अब तातो तातो रामेन पकाउने हो अनि खाने हो गाइज है। लास्ट जाडो भएको छ, पिरो रामेनको सुप बनाएर खाने हो न त
अब त्यो बाहेक उपाय छैन, कस्तो चिसो छ नि।
होइन। सो हाम्रो होटलमा चाहिँ टक्क झिलिमिली छ, बाबु सुतिसक्यो। अनि यहाँ अब टक्क भ्यू हेर्दै यहाँ पकाएर खाने हो हामी चाहिँ। ल स्टार्ट गरौँ है त। सुप टन्नै त होला नि होइन, यति हालिदिउँ सुप खाउँ होला हौ।
ठिक्क खाउँ खाउँ, सुप त खानुपर्छ जाडोमा। My wonderful wife cooking ramen. जाडो भएको छ निकै,
कस्तो जाडो भयो यहाँ खास तोडेर बसिरहेको छु म। अब टक्क गीत सुन्दै रामेन खाँदै भ्यू हेर्दै बस्नुपर्छ। बाबु सुतिहाल्यो, अब तनावै छैन हामीलाई। ससेज सबै हाल्नु र
सबै त नहाल्नु होला हौ, सबै त खाँदैन, ठिक्क हाल्नु।
है, चारवटा हालौँ, पाँचवटा हालिदिउँ हो।
चारवटा मात्रै हाल्यो, धेरै नहाल्नु, फेरि धेरै ससेज हुन्छ। ओके,
ससेज पाक्न टाइम लाग्छ, सो फर्स्टमा ससेजै हालिदिउँ है। के अरू हालिदिउँ डाटु ससेज?
त्यो धेरै हुँदैन। त्यो एउटा चाहिँ हाल्नु भयो त, भएन?
अझ एउटा हालिदिउँ होला है। गोलभेडा
गोलभेडा पनि हाल्नुपर्छ, टेस्ट ल्याउँछ गोलभेडाले।
टेस्ट पनि हेल्थ पनि। गोलभेडा चाहिँ हाम्रो हार्टको लागि एकदम राम्रो हो कि, ट्याङ्गी टेस्ट पनि ल्याउँछ नि त होइन। यस्तो जाडो हुन्छ थाहा पाएको भए त म डाउन ज्याकेटै ल्याउँथेँ नि सारा।
यस्तो छ, अँध्यारो देखिँदैछ, भ्यू त राम्रो देखिन्छ तर क्यामेरामा खासै
क्यामेरामा खासै कैद गर्न सकिँदैन।
कैद गर्न सकिँदैन, तर एकदम राम्रो छ यहाँबाट।
यहाँ लाइभ ब्यान्ड पनि हुँदो रहेछ क्या हो।
केटाहरूले गयो होला नि त्यो जस्तो ल्याएर। ओके,
हामी पनि पहिले भाइहरूसँग त गिटार सितार ल्याएर आउँथ्यौँ। नगरकोट मलाई एकदम मनपर्छ, तर रमाइलो लाग्छ है।
काठमाडौँबाट अलिक नजिक डेस्टिनेसनमा नगरकोटै त छ नि होइन?
नगरकोटै छ नि त अलिकति राम्रो।
नगरकोट, सुकुटे बिच। सुकुटे बिच अलिक टाढा छ।
सुकुटे अलिक टाढा छ, तर नगरकोट धेरै नजिक छ सुकुटे बिचको तुलनामा होइन।
सुकुटे बिचको तुलनामा
ओहो, यो त गजब होला जस्तो छ त।
गजब बनाउनु पऱ्यो नि त ड्याडु। लसुन पनि हालिदियो।
ल अब लसुनको पालो। ए काइदा हुन्छ ल सबै मिक्स
चिसोमा तातो बनाउने कुराहरू हो यो लसुन, अदुवा। अझ एउटा हाल्नु।
एकदम इन्ग्रिडियन्ट्स एकदम भरिभराउ भइरहेछ। के गर्नुपर्छ भने कोरिया जस्तो छ नि, यसमै राख्ने होइन, ग्यास सानो ग्यास पार्ने, अनि एउटा झिक्दै खाँदै, ग्यास ननिभए झिक्दै खाँदै गर्ने, एकदम गजब हुन्छ।
ग्यास ननिभाउने, तातो तातो खाने। किन भन्छ त? यहाँ त ग्यास निभायो भने त फेरि सक्यो त।
एकैछिनमा चिसो हुन्छ। ठाउँ यस्तो छ हेर्नु त,
त्यही त। अझै पिरो बनाउँछु ल ड्याडु म, तातो तातो पिरो खाऊँ भने
धेरै पिरो चाहिँ नबनाउनु, म सक्दिनँ नि त खानु,
हो, अलिक स्वाक स्वाक होस् भनेर कि
म सक्दिनँ नि त मेरो बुबु
थोरै हालिदिउँ, नहालौँ
नहाल्नु न, म सक्दिनँ कि।
ल।
नेक्स्ट वान। ओहो, चौचौ धेरै हुँदैन दुई डिस त सकिन्छ।
होइन खानुपर्छ, सकिन्छ।
मेरो फेरि we are food lover है फेरि, अहिले भने अघि अहिले फेरि चिरित्तै पारिन्छ दुईजना मिलेर फेरि।
खन्चुवा बुढाबुढी हो हामी त गाइज, लास्टै खन्चुवा। हामी खान लजाउँदैन होइन त?
खाना त लजाउने कुरै आएन नि त।
कुरै आएन नि यार, गम कि गम हो हामी त।
अहिले यस्तो दामी। नुन चाहिँ अलि राख्नुपर्छ है। के हो त्यो? त्यसको इन्ग्रिडियन्ट्स होइन, हाल न सबै।
अह यसमा गाईको मासु हुन्छ अरे।
होइन हुँदैन, हुँदैन भने त्यो नेपालको लागि भनेर पठाएको गाईको मासु पठाउँदैन कि?
हुन्छ है,
कस्तो कुरा, नेपालको लागि भने हो भने
चिकनै हो त। म त जहिले छानेर खान्थेँ गाईको मासु हुन्छ भनेर।
खानेलाई चाहिँ उ त्यो गर्छ कोरियाले होइन। कोरियाले जुन देशमा खान्छ नि त्यो देशमा चाहिँ पठाउँछ, नखाने देशमा पठाउँदैन।
म त जहिले छानेर खान्थेँ हो र।
म्यानुफ्याक्चर त्यसरी गरे हुन्छ कि? हो, मैले सोधेँ त कोरियनमा, कोरियामा सोधेँ, कोरियनलाई सोधेको त।
ए फेरि गाईको मासु नखुवाउनी, फेरि
ए कस्तो म जान जान्दै किन खुवाउँछ हौ, थाहा छ मलाई, थाहा छ।
बाउनी हो म।
इच्छा पुरा गरिदियो, त्यसलाई भनेको मान्दैन त पिरा।
अलि पिरो पिरो खाम के,
अब त्यसलाई घोल्नुपर्छ बुझ्यो,
घोलिहाल्छु नि त, बाल्छु। ससेज उब्रियो, थाहा छ, छोप्ने त होइन।
अनि छोपिदिने हो त्यसलाई। ला छोप्नु छोप्नु पर्छ, छोप्नु पर्थ्यो हो, छोप्नु चाहिँ ल्याइएन र हामीले।
यसलाई
वाह
चम्चाभित्र छ क्यारे, त्यहीतिर हेर्छ न वरिपरि, कि टेबलतिर कि कतातिर छ। तातो तातो रामन पाक्दैछ गाइज हाम्रो है। लास्ट जाडो भएको छ, तातो तातो सुप खाने हो। टक्क भ्यू हेर्दै हेर्ने। कति पछि चन्द्रमा देख्न पाइयो कि, होइन भने त काठमाडौँमा घरले गर्दाखेरि चन्द्रमै देख्न नपाइने। चाख्नुहोस् पतिदेव।
दामी भएको छ। एउटा कुरा मिस्टेक गरेको नि बाबा हामीले, यो दुई खानालाई उता ल्याउनु बिर्सेछ।
के मिस्टेक गरेछु? काँटा।
चप्सी
मैले अघि सम्झेको त्यो कुरा।
छक्का खाजा भएन भने त्यही त नि।
सम्झिनु पनि के के मात्र सम्झिनु त।
हतार भयो नि त है आज फेरि।
हतार भन्दा पनि अब स्कुटरमा
मैले आज अलिक चाँडो छुट्टी लिनुपर्ने, आज मैले ढिलो गरेँ।
4 बजी त हिँडेको हामी,
그러니까
अलि नजिकबाट।
내가 잘못했어.
Plate ल्याऊ,
이렇게 먹어, 이렇게 먹어야 되는데.
Plate ल्याऊ।
알겠어, 잘못했어.
मिठो तातो यो ग्यास ननिभाउने डाडो, हामी यत्तिकै खाने।
먹어봐, खाइहाल्नु।
ल
यसरी यो तर के जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, ठ्याक्क उपाय ल। यहाँसम्म ल्याउँदा चिसो हुँदो रहेछ बाउ, साँच्ची हो भने
जमेन भन्छु अब।
जमेन होइन, त्यो खान लायक हुन्छ नि।
एकैछिनमा सेलाउँछ नि त, कस्तो चिसो छ अनि।
जस्तो तातो हुनुपर्ने हो नि त यो। अब हेर मलाई केही हुँदैन कि,
जब कि यहाँ यस्तो भकभक उम्लिरहेछ। ल
तातो हुनुपर्ने हो नि त, हुँदैन कि। यसो उताउँदा यसलाई पनि मिस गर्नु भएन नि त।
मजा आइरहेछ, रमाइलो।
फेरि बोतलमा किन ग्लासमा किन भन्दा स्वादै बेलुका आउँछ क्या, स्वादै छुट्टै छ क्या।
बोतलको खानुको मजै अर्कै हुन्छ।
बडा गजबको आइडिया ल्याएछ है आज है।
हजुर धन्न मैले सम्झेर रामेन किनेँ, किनकि मलाई थाहा थियो कि यहाँ जाडो हुन्छ भनेर। रामेन लाने, ससेज लाने।
थाहा त थियो कि, थाहा हुँदा हुँदै ज्याकेट मात्रै ल्याइएन, तर अरू सबै ल्याएँ, ज्याकेट चाहिँ ल्याएन।
ज्याकेट चाहिँ ल्याइएन साला, चिसो साला, यस्तो चिसो।
अब बस्नु अब यो ठाउँ
ल त्यो चाहिँ डाइरेक्ट ससेजबाट अट्याक गर्नु पर्यो।
मेरो फेरि वाइफ ससेज लभर हो है, त्यही भएर बनाइदिएको ससेज। मैले खाएँ भने पनि फेरि तातो तातो नहाल है, फेरि डर अलि माथि गर्नुपर्छ कि त्यो हो। त्यो सेलो साँच्चै सेलो छ, आफै खाएको अनुभव गर न। फ्यान्टास्टिक छ नि त। बुढाबुढी आज यत्रो खाएर पुरै पेट भरिनु, पेट चाहिँ नढारोस्।
दामी।
ल सुप लभर, सुप आज त खतरै खाने भयो मेरो वाइफले। चपस्टिक मिस भएछ कि यार, कस्तो दामी हुन्थ्यो चपस्टिकमा।
कस्तो बिर्सेँ कि स्कुटरमा के के मात्र सम्झिनु, सामान यसै त धेरै भइसकेको थियो, हामीले कस्तो गरी ल्याएको है।
Don't worry, तिम्रो बुढोले गाडी किन्दै वर्ष टेन्सन नलिऊ है, टेन्सन नलिऊ छिटो।
ल धन्यवाद। छिटो I need.
त्यो भागो बेचिहाल्यो त के गर्नु त नि, हुन्छ don't worry, दुईजना मिलेर किन्नुपर्छ। फाइटिङ, ओके फाइटिङ भन्नु
हाम्रो लागि भन्दा पनि बाबुको लागि मच निड छ, किनकि बाबुलाई अब घरमा छोडेर आउने कुरा भएन होइन।
बाबुलाई।
अनि कहिले बाटोमा आउँदा आउँदै पानी पर्छ, कहिले सामान धेरै हुन्छ, अनि बाबुको लागि मच निड छ क्या, किनकि हामी फेरि घरमा बस्ने खालको कपाल पनि होइन नि त।
किचनै बनाइसक्यो मेरो वाइफले यहाँ, के के ल्याएर मसला ल्याएर पुरै।
म चाहिँ फेरि जहाँ गए पनि त्यही हो कि।
ए सलाद पनि उति गर्नु पर्थ्यो कि हो, सलाद पनि खानुपर्छ ल।
सलाद पनि म काट्छु।
म सब फेरि यो मात्रै खानु हुँदैन कि।
सो गाइज अब चाहिँ टक्क बाबु पनि सुत्यो है, बुढाबुढी टक्क गीत सुन्दै, अब रमाइलो रमाइलो कुरा गर्दै, घरको सल्लाह गर्दै, रामेन खाँदै, भनौँ न अब यत्रो दिनसम्म बाहिर ननिस्केको, अब टक्क बाहिर चाहिँ चिल भाइब्समा हामी दुईजना टाइम स्पेन्ड गर्छौँ गाइज है। अनि सो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. So vlog म यहीँ इन्ड गर्छु। भोलि बिहान उठेर हामी कहाँ जान्छौँ के गर्छौँ त्यो त म अर्को भ्लगमा देखाइहाल्छु। सो आजको लागि चाहिँ यति नै, अब अर्को भ्लगमा भेटौँला। सो आजको लागि bye guys, good night, I love you all. अर्को भ्लगमा फेरि भेटौँला।